गण्डकी खबर हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म अनिल घिमिरे। तामाङ समाज पोर्चुगलको आयोजनामा तामाङ समुदायको महान पर्व सोनाम ल्होछार 2026 अवसरमा शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम लिस्बन स्थित लिस्बोआ आओ भिभोमा सम्पन्न भएको हो। तामाङ जातिको परिवर्तन, शैक्षिक तथा आर्थिक सुदृढीकरण भन्ने मूल नाराका साथ आयोजित कार्यक्रममा पोर्चुगलमा रहेका नेपाली समुदायको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा तामाङ समुदायको मौलिक वेशभूषा, संस्कार, परम्परागत नृत्य तथा गीत संगीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक व्यक्तित्वहरू तथा संघ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूले सहभागिता जनाउँदै मन्तव्य दिएका थिए। उनीहरूले विदेशमा रहेर पनि आफ्नो भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धन गर्नु सबैको साझा दायित्व भएको उल्लेख गरेका थिए। कार्यक्रममा सहभागी दर्शकहरूका लागि भाग्यशाली टिकट कुपन ऱ्याफल ड्र मार्फत iPhone 17 Pro Max, Apple AirPod, JBL speaker जस्ता आकर्षक उपहारहरू प्रदान गरिएको थियो, जसले सहभागीहरूलाई थप उत्साहित बनाएको थियो। कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनुहुने सम्पूर्ण कलाकार तथा स्वयंसेवक, प्रायोजक तथा सहयोगीहरूलाई तामाङ समाज पोर्चुगलका अध्यक्ष कुमार सिंह बल र महासचिव मिन कुमार योन्जनले धन्यवाद व्यक्त गरेका छन्। फेरि पनि यस्तै नयाँ नयाँ जानकारीका लागि गण्डकी खबरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।